अब हामी घोषणा गर्दैछौँ हाम्रो चलचित्र छक्का पन्जा 4।
जितु र दीपक माग्नेहरू यत्रो वर्षदेखि काम गरेर छुट्टिएर हेर आजकल त बोलचाल पनि छैन रे।
अन्तिमसम्म पनि प्रयास चाहिँ गीतमा भए पनि अथवा चाहिँ गेस्ट रोलमा भए पनि ल्याउँ भन्ने हाम्रो सल्लाह भइराखेको थियो, कुरा भइरहेको थियो, कहीँ न कहीँ मिलाऊँ कसो गरौँ भन्ने पनि।
छमाया छपक्कैमा हामी पहिले नमोबुद्ध गयौँ लेख्नलाई। त्यतिखेर बल्थलीमा 2 दिन बस्दा पनि मेरो रोल थिएन। म बिना रोल पनि युनिटमा थिएँ र लेख्न भनेर गएको। म त्यति खुला हृदय भएको मान्छेलाई मलाई यता रोल हुने नहुनेसँग मलाई केही टेन्सनै छैन। छक्का पन्जा 4 मुभी आज मुहुर्त हुन्छ भन्ने कुरामा नै भारतमा पैसा ब्यान गर्दाखेरि 1000को नोट 500 ब्यान गर्दा दुई तिनजनालाई थाहा भए जस्तै हामी चाहिँ माग्ने राजाको भन्ने आएको थियो होइन।
अथवा सिनेमाको साथी अथवा काम पर्दा मात्र अँगाला मार्ने साथी होइनौँ एक नम्बर। हामी बिचको जुन व्यावसायिक सम्बन्ध र व्यक्तिगत सम्बन्ध आकाश जमिनको फरक छ। तपाईँले भोलि हामी फेरि सहकार्य गरेर सिनेमा बनाएको अथवा सिनेमा खेलेको चाँडै देख्नुहुन्छ, अथवा उहाँको सिनेमा आउनु लाग्छ भने चाहिँ हामी शुभकामना दिन पुगिहाल्छौँ।
केदार घिमिरेलाई मैले एकदम फुल दिएर एकदम शुभकामना भनेको छु।
ल अन गर। र तेस्रो चरणको अन्तर्वार्तामा एकदम सरप्राइज दिँदै जितु दाई यहाँ फ्रेममा हुनुहुन्छ र केदार दाईले पनि सरप्राइज दिनुभयो आज, किनकि उहाँ पनि अलि चाँडै नै आउनुभयो, जाममा पर्नुभयो र केदार दाईसँग छोटो कुराकानी भयो।
जाममा परेँ।
जितु दाई तपाईँलाई स्वागत छ।
एकदम धन्यवाद।
र किन ढिलो? धेरैलाई
आज होइन, आज ढिलो भएको कुरा भन्छु। आज यहाँ छक्का पन्जा 4को मुहुर्त छ भनेर वान वे भएको रहेछ बाटो। यो यति शुभ शुभ सुरुमै यस्तो भनेको यो फिल्म रिलिज हुँदा कुन वे होला अब त्यो आफै विचार गर्नुहोस् होइन। त्यो भएर वान वे रहेछ। हामी परबाट घुमेर डोलेश्वर हुँदै आयौँ। पहिले बालाई भेट्यौँ अनि यहाँ छोराकोमा आयौँ।
ओके, धेरैलाई चासो एकदम चर्चा, धेरैको चासोको विषय सोधिहाल्छु। छक्का पन्जा 4मा जितु नेपाल हुनुहुन्छ कि हुनुहुन्न भन्ने धेरै चासो छ दर्शकलाई। तपाईँ आएकोले गर्दा यो शुभ सङ्केत हो भन्ने हामीलाई लाग्छ, तर के हो त ल भन्नुहोस् दाइ, क्लियर कुरा के हो?
म के छ कि छैन स्क्रिप्ट लेख्ने तिमी हौ भन त।
अब स्क्रिप्ट लेख्दाखेरि कुनैमा पनि यो यसले खेल्ने त्यसले खेल्ने भनेको छैन, लेख्नु चाहिँ लेखेको थियो होइन।
पहिलो कुरो यो छक्का पन्जा 4 मुभी आज मुहुर्त हुन्छ भन्ने कुरामा नै भारतमा पैसा ब्यान गर्दाखेरि 1000को नोट 500 ब्यान गर्दा दुई तिनजनालाई थाहा भए जस्तै त्यस्तो थाहा रहेछ। हामी चाहिँ माग्ने राजाको भन्ने आएको थियो होइन। छक्का पन्जा 4 भएछ यहाँ आएर होइन, त्यो गोप्य राख्न सफल हाम्रो दिपकजीलाई बधाई छ। अब अरू मलाई थाहा छैन। छक्का पन्जा 4 आज घोषणा हुँदैछ त, अनि छक्का पन्जा 4 के कसो भने मैले भने भारतमा पैसा ब्यान हुँदाखेरि दुई तिनजना मात्रै थाहा थियो अरे, आज यहाँ पनि छक्का पन्जा 4 हुँदा दुई तिनजनालाई मात्रै थाहा छ।
मौद्रिक नीति आउँछ भन्ने पनि एक दुईजनालाई मात्रै थाहा थियो।
मौद्रिक नीति पनि एक हप्ता अगाडि सुलसुलीले खुसखुस खुसखुस खुस्काउँछ र सेयरको भाउ ककल्ल बढाउँछ बढाउँछ। त्यसो त भएन, हाम्रो खुसखुस खुस्किया छैन।
छैन, नायिका मात्र अलिकति खुस्किनु भयो।
अब त्यो चाहिँ नायिकाहरूको पनि त्यो जस्तो त्यो टिकटक सिकटक मोहले गर्दा होला।
ओके दाइ, अब धेरैलाई प्रश्न तपाईँले अहिले कुरा गर्नुभएको थियो, हामी सबैजना टिममा छौँ, कोही आज यहाँ आउनु भएको छ, कोही आउनु भएको छैन, कसैको के हो? जितु दाईको चाहिँ के छ? जितु दाईले फिल्ममा देख्न पाउँछ पाउँदैन हामीले?
हामीहरू बिचको सम्बन्धमा चाहिँ मानिसहरूलाई अचम्म लाग्ला, लाग्नु स्वाभाविक पनि हो। एउटा कुरो चाहिँ के भन्नु, के मान्छेले बुझ्दैन, हामी चाहिँ त्यो सिनेमामा जुन देखाइन्छ नि साथी अथवा सिनेमाको साथी अथवा काम पर्दा मात्र अँगाला मार्ने साथी होइनौँ एक नम्बर। र हामी धेरै अगाडिदेखि सँगसँगै काम गर्छौँ। हामी बिचको जुन व्यावसायिक सम्बन्ध र व्यक्तिगत सम्बन्ध आकाश जमिनको फरक छ। जस्तो आज उहाँ यहाँ किन आउनु भएको छ त होइन र, फुल लिएर फुल पैसा कति पऱ्यो
फुल लिएर आएको छु त्यत्रो फुल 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 कति गरेको।
भने मतलब हामीसँग। र अब जस्तो सपोज उहाँको अब नयाँ सिनेमा आउँदैछ होइन, र उहाँको सिनेमा पनि हामीले त्यो सिनेमा हाम्रो सिनेमा हो भन्ने भावना, किनभने हामी अस्वस्थ प्रतिस्पर्धा गर्ने र मित्रतामा खोट आउने र त्यो सन्देश अनि कलाकार भन्ने अनि सन्देश चाहिँ फेरि त्यस्तै दिने हामी त्यो पक्षमा छैनौँ।
उहाँको
र तपाईँले भोलि हामी फेरि सहकार्य गरेर सिनेमा बनाएको अथवा सिनेमा खेलेको चाँडै देख्नुहुन्छ, त्यहाँभन्दा बढी के भन्नु।
अब यो हिन्सलाई छक्का पन्जा 4 मानौ या माग्ने राजा वा छोडपत्र मानौ, तिनवटा लाइनअपमा छ होइन। दाई कति गाह्रो भयो सिनेमाको स्क्रिप्ट फाइनल गर्नु? तपाईँहरू हिजो बेलुकासम्म सँगै हुनुहुन्थ्यो
अब यो त खास दाइलाई सोध्नुपर्ने हो, म त पछि मात्रै मिसिएको हुँ। धेरै नै गाह्रो भयो यो चाहिँ, यसलाई ठ्याक्कै यही नै नभनौँ, धेरै नै गाह्रो। अब त्यसलाई कुनै एउटा कुनै बिम्बको रूपमा यस्तो भन्ने चिज छैन, धेरै नै गाह्रो भयो, किनकि योभन्दा करिब करिब दुई महिना जति नै पहिला नै हामी फ्लोरमा गइसक्नुपर्ने हो, भनेपछि
प्रस्तुति
हो, भनेपछि यो 9 महिनामा जन्मिनु पर्ने बच्चा 11 महिनामा जन्मेछ।
कति गाह्रो भयो यसै बुझिन्छ।
अहिले यसबाट हामीलाई अलिक गाह्रो चाहिँ के भयो भने हामीले एकदम गाउँको कथावस्तु, गाउँको सिनेमा बनाएर मान्छे र त्यही अनुसारको सिर्जना गरेर मान्छे। अब यो पटक ठ्याक्कै अपोजिट सहरको कथा, सहरको अब जस्तो नेपाल भनेपछि गाउँको मात्रै कथा छैन नि त, र फेरि अक्सर सिनेमाहरू गाउँमा बन्न थालेका छन् भनेपछि अनि अब हामी अलिकति यो अर्बन स्टोरी भनौँ त भनेको अब त्यो 12 बज्यो
छैन। ओके,
त्यही सरकै हुन्छ स्टोरी यसमा।
सर।
यसबाट पुरै सर कथा छ। अब जितु दाईलाई सरप्राइजको रूपमा दर्शकले फिल्ममा देख्नुभयो भने त्यो अर्को सरप्राइज हुनेछ होइन?
हजुर,
दाईले आफै पनि फिल्म बनाउँदै हुनुहुन्छ, अलिकति भन्नुहुन्छ त्यो बारेमा?
होइन, अहिले त्यस्तो छैन, गर्ने कि भन्ने कुरा मात्रै हो। जस्तो अहिले दिपकजीले भने जस्तो चाहिँ एउटा कुरा चाहिँ के हो भने पहिले हामी दाजुभाइ एउटा फ्यामिली परिवार हो। हिजोदेखि आजसम्म भोलिसम्म यो एफएमटी साथ रह्यो भने हामी सँगै हुन्छौँ। व्यावसायिक काम भने हिजो तितो सत्य जिरे खोर्सानी छुट्टा छुट्टै अझ टेलिभिजनमै प्रसारण हुन्थ्यो, लौदा पनि एक प्रकारको प्रतिस्पर्धै थियो र पनि हामी तिते जिरे मेरी बासे भनेर दसौँ वर्ष गाईजात्रासँगै टुरसँगै गऱ्यौँ, एकै ठाउँमा खाइयो। त्यस कारणले अब यो अहिले एउटा सिनेमा म हुनु नहुनुले केही पनि माने राख्दैन। मेरो भूमिका आएछ भएछ ल गरौँ भन्दा म त्यसमा नगर्ने छँदै छैन कुनै पनि बेला। ल आएर स्पटमा एउटा हेरिदिनु पऱ्यो भने पनि घुटुङटुङ आउँछु, हेलिकप्टर लिएर आइज भने पनि ल्याउँछु,
पैसा तिर्दिनु पऱ्यो।
आज फुलको गुच्छा लिएर आउँदै गर्दाखेरि यो टिमलाई शुभकामना दिन आउनु भएको हो कि जस्तो लाग्यो कि दाइ?
पैसा तिर्दिनु पऱ्यो होइन। होइन, शुभकामना शुभकामना दिन आएको हो। शुभकामना यो त के अरे आफ्नै हो, कुरै
शुभकामना मात्रै
तपाईँ होइन एउटा कुरा हेर्नुहोस् त, यस्तो यो चिज कहाँ पाइन्छ?
भएन नि।
जस्तो हामी लामो समयदेखि काम गरिरहेछौँ, यसो यो सिनेमामा काम गरिरहेको छैनौँ र एक्लै अर्कालाई यसरी फुल लिएर आएर शुभकामना दिन्छौँ, अथवा उहाँको सिनेमा आउनु लाग्छ भने चाहिँ हामी शुभकामना दिन पुगिहाल्छौँ भनेको यसले चाहिँ के भने राम्रो सन्देश जाओस् होइन। हामीभित्र अब हामी मानिसहरू स्वभावले स्वार्थी छौँ होइन। अब एक हिसाबले भन्दाखेरि तपाईँ आफ्नो बुवासँग पनि एउटा सर्टेन टाइमपछि बुवा अब म छुट्टै बस्छु है बुवा बस्छु भन्नुहुन्छ, जान्छ, तर हरेक उत्सवमा आउँछ ऊ होइन, बाउ छोराको सम्बन्ध जस्तो हुन्छ
कोही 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 फेरि कोही कोही बाउ छोरा चाहिँ त्यो छुटेर गएपछि पछि फेरि त्यही घरमा मिसिन आएको नि छ नि, फेरि औँसो मिलाउँछ नि एकै ठाउँमा।
होइन। बाहिर बसेर त्यति मजा आएन बुवासँग बस्नु
होइन, टिका सिका लाउनु दसैँमा आएर दुई चार दिन बस्नु त भइहाल्छ नि।
अन्त कहाँ दुई चार औँसै पनि फेरि मिसाएको नि छ कति ठाउँ त, अझ फेरि मिसाएर फेरि सँगै बस्ने भन्ने नि छ।
होइन। भनेको मतलब हामी के चाहन्छौँ भने हाम्रो कारणले दर्शकहरूलाई चाहिँ ए यस्तो पनि सम्भव छ होइन, यिनीहरूले नकारात्मक होइन, यिनीहरू सकारात्मक छन्, यिनीहरू यस्तो खालको दोस्ती हुनुपर्छ भन्ने राम्रो म्यासेज जाओस् भन्ने पनि हाम्रो चाहना छ। जितु र दीपक माग्नेहरू यत्रो वर्षदेखि काम गरेर छुट्टिएर हेर आजकल त बोलचाल पनि छैन रे, एक्लै अर्कालाई गाली गर्छन् रे,
फुल पनि लिएर जाएन रे भन्दाखेरि कस्तो हुन्छ, नरमाइलो हुन्छ नि।
हो। यही कुरा चाहिँ बाहिर छ, कलाकारले बाहिर एउटा देखाउँछन्, भित्र चाहिँ खुबै मनमुटाव हुन्छ भन्ने कुरा छ।
अनि मनमुटाव तर यस्तो चाहिँ हुँदैन।
होइन, अस्ति भर्खरै आयो नि, सँगै खेल्दैन नि,
तर यदि भोलि यदि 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 दाइ यदि यदि जितु नेपाल यो फिल्ममा हुनु भएन भने फेरि बाहिर नराम्रो सन्देश देला।
यस्तो फुलै बोकेर जाने मनमुटाव चाहिँ
मैले तपाईँलाई भनिसकेँ, अब यसलाई भन्नु न, मैले कति 10-12 फिल्म खेलेँ होला, मेरो फिल्ममा सबै कलाकार उही छन् त छैनन् नि होइन।
त्यही त।
जस्तो बिचमा पनि हामीले गऱ्यौँ नि, हामीले बिचमा पनि ए ल फिल्म बाहिर पनि खेलौँ त भनेर सँगसँगै नखेले पनि छ हामीले बिचमा होइन, त्यस्तो उदाहरणहरू पनि छ।
अनि एउटा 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 कुरा चाहिँ आज यति धेरै मिडिया पनि छ, दिपकजी पनि हुनुहुन्छ। मेन कुरा चाहिँ एउटा चाहिँ के हो भने जस्तो दिपकजी र केदारको एउटा मोटो छ, एउटा उहाँहरूको स्वभाव छ, मेरो स्वभाव फरक छ कि। जस्तो आफ्नै एउटा फिल्मको कथावस्तु तयार पार्ने, आफ्नै एउटा युनिट, आफ्नै एउटा ऊ, त्यो एउटा खेल्ने र अलिकति रिजर्भ बस्ने। मैले अस्ति उहाँलाई भनेर ओहो गुरु के हो तपाईँ त पुरुष विष्णु माझी हुन लाग्नुभयो क्या पनि भने मैले, कतै नदेखिने, कतै उ नगर्ने, थोरै खाने, थोरै ठाउँमा जाने, ठिक्क मात्रै उहाँहरू दुईजना त्यस्तो हुनुहुन्छ। म स्वभावले मलाई साथीहरूले भन्दा अलिअलि यो फिटफिटी फिटफिटी पनि भन्थेँ। म स्वभाव त सबै ठाउँमा फैलिउँ, सबै ठाउँमा पुगौँ भन्ने स्वभाव हो। त्यस कारणले यसै गरी यही युनिटमा मात्रै रहेर उ गरेर शाखा शोमा मात्रै रहेर गर्ने भन्ने छैन। म स्वतन्त्र छु, मलाई जसले मलाई रोल चित्त बुझ्छ, मैले पारिश्रमिक चित्त बुझ्द पाउँछु भने म खुल्ला छु। त्यसको लागि सबैभन्दा बढी खुल्ला त यतै छु।
दादाको आफ्नो आफ्नो एउटा छुट्टै सिद्धान्त प्रतिपादन गर्नुभएको छ। अस्ति मैले त्यो अरू सबै थोक खान छोड्दै गएर अस्ति त्यो चिया र कोल्ड ड्रिङ्क्स पनि खान छोडिदिएँ। अनि त्यसपछि दादाको छुट्टै एउटा विचार सिद्धान्त छ, ए भाइ खान छोड्नै पर्दैन, 50-60 वर्षपछि आफै दाँत झर्छ, त्यसपछि खानै सक्दैन, पच्दै पच्दैन।
खानै सक्दैन, सुगर हुन्छ कसले खानै हुँदैन होइन।
अनि अर्को तपाईँलाई एउटा कुरा भनौँ, सिनेमामा चाहिँ 100% हामी एउटै पात्र भयो भने नि म कुन सिनेमा कुन सिरिज हेरिरहेको छु मान्छेलाई थाहा नै हुँदैन, कन्फ्युज हुन्छ। हामी वास्तवमा हामीले सल्लाह गरेर हामी पोहोर पनि सल्लाह गरेको थियौँ, सल्लाह गर्नुपर्ने भएको छ क्या, ए यो हेऱ्यो भने त्यही, त्यो हेऱ्यो भने त्यही, त्यो हेऱ्यो भने त्यही, त्यो हेऱ्यो भने ए हामी सल्लाह गरेर नि ग्याप गरौँ भन्नुपर्ने भएको छ क्या।
र म एउटा कुरा पनि भन्छु, छमाया छपक्कैमा हामी पहिले नमोबुद्ध गयौँ लेख्नलाई। नमोबुद्ध गएर एक रात त्यहाँ बसेपछि अलिक फुरेन, त्यसपछि हामी बल्थली आयौँ। त्यतिखेर बल्थलीमा 2 दिन बस्दा पनि मेरो रोल थिएन।
म बिना रोल पनि युनिटमा थिएँ र लेख्न भनेर गएको, म त्यति खुला हृदय भएको मान्छे त मलाई यता रोल हुने नहुनेसँग मलाई केही टेन्सनै छैन। म त यसमा त केही छैन, म यति खुसी छु कि जे होस् धेरै पछि दिपकजीले एकदम घोषणा गर्नुभयो, दिपकजीले बनाउनु लाग्नुभयो, फिल्म राम्रो आउने भयो, हल्ला हुने भयो, यसरी बोल्न पाइने भयो, अब गीत रिलिज हुन्छ, ट्रेलर रिलिज हुन्छ, त्यहीँ इन्टरभ्यू दिन पाइयो।
बनाउनु भयो
अब यहाँ खालि महिला सोध्छन् सबैले किन देखेन भन्छ, उहाँहरूभन्दा म हिरो
अब यहाँ के हुन्छ भने जस्तो छक्का पन्जाको सिरिजहरूमा दीपक राजीलाई राजा देखिरहेका होइन, अब पनि फेरि पनि त्यस्तै खालको राजा देख्न पाउँछ कि भन्ने हो। एउटा त भनिदिनु भयो सहरको देखिन्छ कथा, के हुन्छ थोरै हिँड्स दिनुहोस् न तपाईँ कस्तो रूपमा।
होइन, छक्का पन्जा भन्छ राजा त राजा भइहाल्छ, सेयर भएर राजाको छक्का पन्जा भनेपछि त्यो एउटा राजा भन्ने पात्र जुन छ त्यो कथा त त्यसकै
पहिले एउटा राजा, अहिले त दिपक राज, खेमराज, हेर्नु त दुईवटा राज,
हेमराज।
हेमराज।
हेमराज अनि
हेमराज,
हेमराज।
हेमराज
हेमराज,
ओके, तपाईँहरू मेन अब दर्शकले दीपक दाई र केदार दाईलाई फिल्ममा देख्नुहुन्छ, जित दाईलाई पक्कै पनि यो फिल्मको साथ सपोर्टमा देख्न पाउनुहुन्छ दर्शकले। र दर्शकमा क्लियर हुन जरुरी थियो किनकि यसले फेरि नेगेटिभ भाइब्सहरू बढी जान्छ बजारमा।
होइन, यस्तो थियो, अन्तिमसम्म पनि प्रयास चाहिँ गीतमा भए पनि अथवा चाहिँ गेस्ट रोलमा भए पनि ल्याउँ भन्ने हाम्रो सल्लाह भइराखेको थियो, कुरा भइरहेको थियो, कहीँ न कहीँ मिलाऊँ कसो गरौँ भन्ने पनि।
सन्देश हामी के चाहन्छौँ भने कलाकार भन्ने भन्छौँ, अनि समाजको ऐना भन्छौँ अथवा के के भन्छौँ, गहना भन्छौँ होइन। अनि ए आफू आफै झगडा गरेका छन्, अनि लुछाचुँड गरेका छन्, मित्रता पनि छैन, त्यो सन्देश नजाओस् भन्नेमा हामी एकदम सचेत छौँ होइन। किनभने हाम्रो कारणले गर्दा ए ल यार यस्तो पनि त हुनसक्छ नि, त्यत्रो समय काम गर्थे अनि अहिले काम गरेका छैनन् र पनि एकअर्काको शुभचिन्तक हुन्, यसले कति राम्रो सन्देश जान्छ।
एकदम एकदम यो सन्देश दर्शकहरूले पनि बुझ्न आवश्यक छ।
एकदम।
Okay, thank you very much तपाईँहरू सबैजनालाई र छक्का पञ्चाको लागि अल the best. हामी कुरा फेरि गर्दै जान्छौँ।
Thank you very much, thank you very much सबैलाई
जित दाईलाई पनि all the best.
thank you, thank you.
नमस्ते, एकदम
धन्यवाद, नमस्कार।
जित दाईलाई पनि अल the best.
thank you.